निर्वाचन आयोगले भोलि प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित समानुपातिक सांसदहरुलाई प्रमाणपत्र दिने भएको छ। बिहान आयोगले 110 जना समानुपातिक सांसदहरुलाई प्रमाणपत्र दिन लागेको हो। बिहान 11:30 बजे समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरुलाई निर्वाचित भएको प्रमाणपत्र दिइने आयोगले जनाएको छ। आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 57 जना, नेपाली कांग्रेसबाट 20 जना, नेकपा एमालेबाट 16 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9 जना, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4-4 जना निर्वाचित भएका छन्। 6 दलबाट 110 जना सांसदहरू निर्वाचित भएका हुन्। यस्तै नवनिर्वाचित सांसदहरूको शपथ भने चैत 12 गते हुने भएको छ। संसद सचिवालयले चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण गराउने जनाएको छ। नवनिर्वाचित सांसदहरूको शपथका लागि अस्थायी हल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार चैत 12 गते शपथ ग्रहणको कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको छ। सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवन अझै पनि पूर्ण रूपमा तयार नभएकाले अस्थायी हल बनाएर कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको हो।